5 वर्षसम्म हामीले भोट दिएर जिताइयो, तर हाम्रो देशमा एउटा माखो मरेन, केही गरेन यो नेताले।
राम्रो काम गर्नु भने
अबको चुनावमा यिनले जुत्ता माला लाए पनि, कालो मोसो लाए पनि म चुनाव जितेरै छोड्छु। यो गाम बनाएरै छोड्छु, यो गाम बनाएरै छोड्छु म।
तापनि नेता
के गरेको छु र लार लाउने देश बनाउँछु म अब आएर।
कसरी बनाउने?
बनाइयो, बेचिसके,
जनताले भोट नदिने, बेची भ्याए सबै सके, सर्वस्व सके। पत्रकारज्यू, यो नेतालाई पुलिसकोमा लैदिनु पर्यो हजुरले।
क्यामेरा माथि पल्टाइदिने क्यामेरा।
ल रेडी, ल जाउँ, रोलिङ।
टिभी हेर्नु त बुढी के छ? बनाएर
गोर्खालीको छुट्टै शान थियो, एमसिसीले त्यही पनि खाइदियो। थुक्क हाम्रा नेता आफ्नै दोनो सोझाउनेहरूलाई देशको माया के त।
हजुर
एक सिङ्गल सिङ्गल है, उल्टी सिङ्गल उस मात्र चाहियो, इन्सर्ट मात्र चाहियो है।
ल तपाईँले गएको बेलामा उहाँले दिनुहुन्छ नि, हो त्यति मात्र लिए हुन्छ कि।
हो, त्यही चाहियो।
ल ल सुरु, ल उहाँ टिकाजीको छ।
कसको अहिले?
ल ल रेडी हो,
ल ल, थुक्क हाम्रा नेता, थुक्क हाम्रा नेता, होला त नेताले।
ल ल रेडी, रोलिङ। ल रेडी, ल रोलिङ।
आज कति गते हो भने
रोलिङ, आउनु आउनु।
ए भाउजू, आज तल चौतारीमा मन्त्री आउने रे भाषण छाड्न, गाउँका सबैजना मान्छे गइसके, तपाईँहरू पनि आउनु है।
जनताहरू, म युवा नेताको नमस्कार। अब यो आउने चुनावमा मलाई भोट दिनुहोस्।
हिँड्न दिने, हिँड्न दिने, हिँड्ने हो।
पहिला पनि तपाईँहरूले मलाई भोट, अमूल्य भोट दिएर मलाई जिताउनु भएको हो। तर यो 5 वर्षमा नेताहरूको खिचतानीले, नेताहरूले मेरो खुट्टा तानेको हुनाले मैले यो देशको, यो गाउँको विकास गर्न सकिनँ। अब फेरि मलाई एकचोटि भोट दिएर मलाई जान दिनुहोस्। यो गामलाई म नमुना गाम बनाइदिन्छु, यो गामलाई म नमुना गाम बनाएर देखाउँछु। मलाई एकचोटि मात्रै फेरि चान्स दिनुहोस् तपाईँहरूले। यसले पहिला चुनावमा केही गरेन, बनाएर नदिने नगर्नुहोस्। अमूल्य भोटले मलाई जिताउनुहोस्। मेरो यो चुनाव छापमा भोट लगाउनुहोस् भन्दै, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
ताली ताली।
धन्यवाद, नमस्कार।
ल।
आफ्नै दोनो सोझाउनेहरूलाई देशको माया के त। गोर्खालीको छुट्टै शान थियो, एमसिसीले त्यही पनि खाइदियो।
भोलि लिएर आन्थ्यो नि त, भोलि लिएर आन्थ्यो।
थुक्क हाम्रा नेता।
देख्नुभयो होला नि नेताज्यू, पोहोर परार हजुर यहाँ आएर भाषण गर्दाखेरि यो चौतारीभरि मान्छे हुन्थे, यो चौरभरि मान्छे भएर तपाईँले भाषण गर्दा तर ताली बजाउँथे। आज हेर्नुहोस् त, जम्मा 10-12 जना, बढीमा 10-12 जना मान्छेहरू आउनु भएको छ। त्यही पनि किन आएको थाहा छ तपाईँलाई? तपाईँको भाषण सुन्न, तपाईँलाई समर्थन गर्न आएको होइनन्, तपाईँलाई के का लागि आछन् भन्ने कुरा एकैछिनमा देखाइदिन्छन्।
नानी चित्त नदुखाउ बा। ल फेरि ल, म कता हेर्छु? बाबुलाई हेर्छु होइन क्यामेरालाई उतै। ए ल ल नानी चित्त नदुखाउ बा, तिमीहरूको चित्त दुखेको छ भनेर मैले तिमीहरूको घाउमा मलमपट्टि लाउनलाई केही बजेट पनि बोकेर आएको छु। चित्त नदुखाउ बा। यी यी ल हेर यी। बाबुहरू अब मलाई एकचोटि चानस दिनुहोस्, फेरि म यो गाउँलाई सुन्दर बनाउँछु।
होइन, यहाँ अघिको भएको छैन नि त, भाषण गर्नु पनि तर्सिने हो क्या मलाई, मसँग कुरो गर्नु भएको नि अघि।
ए
अनि त्यसपछि अनि मात्रै पैसाको कुरो गर्ने हो।
बाबुहरू फेरि मलाई एकचोटि चानस दिनुहोस्, म यो गाउँलाई राम्रो सुन्दर बनाएर फेरि तपाईँहरूलाई गरेर देखाउँछु, फेरि उ गर्नु।
देखाइदिनुहोस्,
नानी चुप्प लगाउनु, मैले केही बजेट पनि बोकेर आएको छु तपाईँहरूको घाउमा मलमपट्टि लाउने भनेर। चित्त नदुखाउ बा। यी
हानिदिनुहोस् नेताज्यू, एक एक हानिदिनुहोस् सबै। दिनुहोस् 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 नेताज्यू, दिनुहोस् सबैले दिनुहोस् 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 नेताज्यू, के जान्छ र, आइहाल्छ नि अर्को। दिनुहोस् नेताज्यू, दिनुहोस्।
अब म नेतामा पनि उठ्दिनँ, भयो, अब नेतामा पनि उठ्दिनँ। अब
पत्रकारलाई फोन गर्छु, पत्रकारलाई फोन गर्छु। एकछिन एकछिन, अब यो बेइज्जत गर्नुपर्छ। हेलो हेलो, ल पत्रकारज्यूलाई आइहाल्न पर्यो। ल यहाँ
अब म उठ्दिनँ, अब म उठ्दिनँ।
ओके ल,
तपाईँ चल्छ नि त, लिइरहेको छ
उहाँले चाहिँ काम गर्नु भएन कि नेताले राम्रो काम गर्नु भएन।
हामीले भोट दिएर जिताइयो, तर हाम्रो देशमा एउटा माखो मरेन, केही गरेन यो नेताले।
त्यही भएर
यसमा नेताज्यू तपाईँ के बोल्न चाहनुहुन्छ?
अब मलाई यो 5 वर्षमा हो जनताले भनेको काम गर्न दिएन, राम्रै नेताले खुट्टा तानेर, तर अबको चुनावमा यिनले जुत्ता माला लाए पनि कालो मोसो लाए पनि म चुनाव जितेरै छोड्छु, यो गाउँ बनाएरै छोड्छु, यो गाउँ बनाएरै छोड्छु म।
ओके ल ए ल
जितेरै छोड्छु, जितेरै छोड्छु।
नेताजी यो सम्बन्धी तपाईँ के भन्न चाहनुहुन्छ?
फेरि उठ्छु म चुनावमा।
कसरी उठ्नुहुन्छ तपाईँ भनेर यहाँ जनताले सोधिरहेछन्।
म फेरि जित्छु।
शिर झुकाउनुहोस्।
हामीले भोट दिए त जित्ने हो नि, दिँदै दिन्न भोट।
अनि एमसिसी पास गरेर अझ खुबै
एमसिसी पास गरेर के सबभन्दा बढी आफ्नो देशै बेच्ने लाने कसैले राख्छ?
हामी यो यस्ता नेता चाहिन्न हामीलाई।
चाहिँदैन।
चोर नेता चाहिँदैन हामीलाई, देश निकाला गरिदिनु पर्छ, देश निकाला चाहिँदैन। मारिदिनुपर्छ। तापनि नेता
के गरेको छु र लार लाउने देश बनाउँछु म अब आएर।
कसरी बनाउने? जनताले भोट नदिने।
बेचिसके।
तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर म भन्दैछु, सुन्नुहोस् है राम्रोसँग। नेताले एकदमै हामीलाई ठुलो घात गर्नुभयो। यो कुरालाई म अझ गीतबाट पनि भन्न चाहन्छु, सबैले सुन्नुहोस्, जनचेतना होस् भनेर।
गीतबाट भन्नुहोस्।
भन्नुपर्छ,
भन्नुपर्छ।
हो दिनु हामीलाई दिनु।
बेची भ्याए सबै सके, सर्वस्व सके। पत्रकारज्यू यो नेतालाई पुलिसकोमा लैदिनु पर्यो हजुरले।
क्यामेरा माथि पल्टाइदिने क्यामेरा।
ल ओहो, साथीलाई त कालो मुसो पो लागेछन्, जुत्ता मलाई पनि लागेछन्। ल गाउँघरका जनता सोझा थिए, आँखा छारो हालेर काम गरियो, अब बाठा भएछन्। अब देश विकास नगरिकन गाउँमा विकास नगरिकन गाउँ फर्किनु नहुनेछ। सचिवलाई फोन हान्नु पर्यो। हेलो, सचिवज्यू, त्यो सबै हाम्रो चाहिँ नि रोकिएको कामहरू सबै बनाउनु पर्यो। सबै बाटोघाटो सबै चाहिँ नि जति पनि हाम्रो चाहिँ नि परेका छन् ठेक्काहरू त्यो तुरुन्तै काम गर्नु पर्यो। दिनरात लाएर सबै काम गर्नु पर्यो। यो रोक्नु भएन है, फटाफट काम गर्नु पर्यो। म चेक गर्न आउँछु। आजैबाट सुरु गर्ने है। ल ल, हुन्छ हस्, हुन्छ।